ओके then ल त त्यसो भए आज कन्टिन्यू गरौँ है त। सो हिजो चाहिँ हामीले ओभरभ्यू हेरेको थियौँ अलिकति पिटीको बारेमा, अनि त्यसपछि हामीले स्पिकिङ सेक्सन स्टार्ट गरेको थियौँ है। सो स्पिकिङ सेक्सनको पनि हामीले चाहिँ we've done the read aloud part, अनि त्यसपछि हाम्रो प्रोनाउन्सिएसन भएको थियो, अनि त्यसपछि we were at fluency होइन त। सो स्पिकिङ सेक्सनको टास्कहरू चाहिँ यो पाँचवटा चाहिँ स्पिकिङ सेक्सनको टास्कहरू भयो। अनि marking factors, major marking factors भनेको सबैमा कन्टेन्ट, प्रोनाउन्सिएसन र फ्लुएन्सी मात्र हो। अनि त्यसपछि one thing you have to know is speaking सेक्सनमा चाहिँ तपाईँको मेन चाहिने भनेको नै प्रोनाउन्सिएसन र फ्लुएन्सी हो क्या। सो सपोर्टिङ स्किल्स हेर्ने भनेको नै पिटीले सपोर्टिङ स्किल्स जुन हेर्छ त्यो भनेको नै प्रोनाउन्सिएसन र फ्लुएन्सी हो है। कन्टेन्ट चाहिँ does not matter in the speaking section है त। सो कन्टेन्टले चाहिँ तपाईँको अरू अरू ठाउँमा चाहिँ स्कोर दिइराखेको हुन्छ क्या। अब जस्तै कि तपाईँको रिड अलाउडमा चाहिँ भयो होइन। सो रिड अलाउडमा यहाँ सबै टास्क डिटेल्सहरू छ। मैले यो आज क्लासको नोट्सहरू पनि I will send it over, अनि त्यसपछि स्मार्टबाट पाउनुहुन्छ है तपाईँहरूले नोट्स चाहिँ। सो यहाँ यतानिर सबै टास्कको डिटेल्सहरू छ। सो यो सबै डिटेल्सहरू चाहिँ थाहा पाएर राखेको राम्रो, के के कसरी वर्क गर्छ भनेर। अनि त्यसपछि तपाईँहरू टेस्ट दिनु लाग्नु भइराखेको छ भनेदेखि पनि सबै यो टास्क डिटेल्सहरू पनि हेरेर राख्नु होला, सो that तपाईँहरू चाहिँ लाइक त्यहाँ एक्जाम हलमा गएर चाहिँ like you won't be like confuse के। अनि सबै पुरै मक टेस्टहरू पुरै फेमिलियर भएर मात्र जानु होला, not just practice मात्र, ब्लाइन्ड प्र्याक्टिस मात्र होइन, मक टेस्ट पनि ब्लाइन्डली मात्र गर्ने होइन है। सो कुन पछि के टास्क आउँछ, कसरी आउँछ, सबै बुझेर चाहिँ जानुपर्छ है त। तपाईँको मार्किङ फ्याक्टर्स रिड अलाउडमा भनेको कन्टेन्ट, प्रोनाउन्सिएसन र फ्लुएन्सी भयो होइन। सो तपाईँको कन्टेन्टले चाहिँ स्कोर दिने तपाईँलाई भनेको चाहिँ रिडिङ सेक्सनमा हो क्या, because यसले तपाईँको स्पिकिङ र रिडिङ सेक्सनलाई जान्छ नि त। अब कन्टेन्ट भनेको के हो त? रिडिङ होइन। सो रिडिङ चाहिँ रिड चाहिँ कतिको गर्न सक्छ त, तपाईँले पढ्नु चाहिँ कतिको सक्छ भन्ने हो नि त। कन्टेन्ट भनेको त कति वर्ड्स भन्छ भनेको त पढ्नु चाहिँ कतिको सक्छ भन्ने हो नि त होइन। त्यो बोल्ने, त्यो पढ्दाखेरिको पो बोल्ने पार्ट भनेको चाहिँ प्रोनाउन्सिएसन र फ्लुएन्सी हो क्या। सो तपाईँहरूले एआई एल्गोरिदम चाहिँ त्यसरी चाहिँ बुझ्नु पर्यो है। सो कसरी स्कोर जान्छ भन्दाखेरि चाहिँ कन्टेन्टले चाहिँ तपाईँको रिडिङमा चाहिँ स्कोर जान्छ है त। ओके, त्यसरी गर्ने हो। अनि त्यसपछि यो मेजर स्ट्राटेजिज भयो। सो प्रिपरेसन टाइममा एकचोटि सर हेर्ने होइन, अनि त्यसपछि अलिकति रिभ्यू गर्दै हो है मैले चाहिँ। अब अहिले एकछिनमा म स्टार्ट गर्छु। सो प्रिपरेसन टाइममा चाहिँ खरेर एकचोटि पढ्ने, अनि त्यसपछि try to understand the context of the passage. So त्यो प्यासेजको टपिक के हो त, के को बारेमा भन्नु खोजेको भनेर चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई जब you have to read it then त्यतिखेर चाहिँ तपाईँलाई सजिलो हुने भयो कि। Even if you make mistakes, don't suddenly correct yourself. Recorrection. अनि त्यसपछि तपाईँ अब स्पिकिङ सेक्सनभित्र छिरिसक्नु भयो नि होइन। सो तपाईँको मुखबाट चाहिँ त्यो अँ भन्ने चाहिँ हटाइदिनु पर्यो, अनि त्यसपछि रिकरेक्ट गर्ने यताउति त्यस्तो मिस्टेकहरू चाहिँ अब गर्नु भएन है। अनि त्यसपछि यो सबै मैले आज जुन जुन मिस्टेक्सहरू लिस्ट आउट गर्दैछु त्यो मिस्टेक्सहरू चाहिँ अब मैले आज भनिसकेपछि then त्यो चाहिँ तपाईँकोमा अडियोमा देख्नु भएन है, सुन्नु भएन है। अनि press next immediately after you have completed reading the passage. अनि त्यसपछि 3 second rule states that recording पोइन्टको कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ तपाईँले 3 सेकेन्ड्सको लागि पज गर्नुभयो भनेदेखि चाहिँ तपाईँको रेकर्डिङ अटोमेटिकली स्किप हुन्छ है। सो बिगिनिङमा होस्, बिचमा होस्, एन्डमा होस्, डज not matter. अनि बुक्सहरू पढ्ने, आर्टिकल्सहरू पढ्ने, so that you can better हुन्छ नि रिड अलाउड गर्नको लागि, because all of these are like रिडिङको नि त। सो रिड अलाउडमा बेटर हुन्छ। अनि त्यसपछि नेटिभ स्पिकरहरूले चाहिँ कसरी बोल्छ त भनेर चाहिँ हेर्नु पर्यो है त। ओके, सो प्रोनाउन्सिएसनको we already talked. So breaking down the syllables होइन। सो तपाईँको चाहिँ वान सेक है त, I'll share with you a link. एकैछिन है त। Let me, मैले हिजो लिङ्क दिन्छु भनेको थिएँ नि, एउटा वाच एउटा भिडियो भनेर भनेको थिएँ मैले, त्यो हिजो मैले बिर्सेको थिएँ होइन। ओके, ल मैले च्याटमा राखिदिन्छु है त त्यो लिङ्क चाहिँ। च्याट।
ओके, आयो होला, हेर्नु है लिङ्क। ओके, ल, let's get back to it ल। Okay, so breaking down the syllables वाला पनि we already talked about it yesterday, होइन? सो सिलेबल्सहरू ब्रेक डाउन गर्नुपर्छ। अनि तपाईँको प्रोनाउन्सिएसन इम्प्रुभ गर्नको लागि चाहिँ जहिले पनि एभ्री सिङ्गल सिलेबल चाहिँ क्लियर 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 आउनु पर्यो है, एभ्री सिङ्गल सिलेबल है त। अनि त्यसपछि अब यो वर्ड लिउँ न, होइन? सो यसलाई अन्डरस्ट्यान्ड भनेर चाहिँ भन्न मिलेन क्या, अन्डरस्ट्यान्ड भनेर मिल्दैन क्या, अन्डरस्ट्यान्ड नै भन्नु पर्यो, your self नै भन्नु पर्यो, त्यसरी नै निस्किनु पर्यो क्या तपाईँको वर्ड्स चाहिँ, होइन? अनि त्यसपछि if you're going too fast, then तपाईँको प्रोनाउन्सिएसन एकदमै जिब्रिस आउँछ है त। सो त्यतिसम्म चाहिँ पढेको थिएँ हामीले। सो आज चाहिँ let's take a look at हाम्रो फ्लुएन्सी चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त भनेर है त। So fluency, the number one thing that you need to know is fluency does not equal speed. It does not equal speed. So तपाईँको आफ्नो नेचुरली कसरी बोल्नुहुन्छ, तपाईँ स्लो बोल्नुहुन्छ भने स्लो, फास्ट बोल्नुहुन्छ भने फास्ट, त्यसरी नै चाहिँ गर्नु पर्यो। अनि त्यसपछि अब फ्लुएन्सी भनेको चाहिँ के हो त? मैले हिजो नै एक्सप्लेन गरेको थिएँ, फेरि पनि भन्छु। फ्लुएन्सी भनेको चाहिँ तपाईँको चाहिने ठाउँमा फेरि पज चाहिँ लिनुपर्छ, हेर्नुहोस्, होइन? सो त्यसलाई चाहिँ नेचुरल पजेस भन्छ। अनि नचाहिने ठाउँमा अड्किनु चाहिँ भएन, पज हुनु भएन, त्यसलाई चाहिँ तपाईँको that is your फ्लुएन्सीमा ब्रेक आएको, होइन? नचाहिने ठाउँमा अड्क्यो अनि फेरि चाहिने ठाउँमा चाहिँ अड्केन भनेदेखि चाहिँ त्यही हो फ्लुएन्सी भनेको चाहिँ, होइन? नचाहिने ठाउँमा त नअड्किने, तर त्यो न अब त्यो अड्किने रिजनहरू चाहिँ के के हुन्छ त? नचाहिने ठाउँमा के कारणले गर्दाखेरि चाहिँ तपाईँ अड्केको हुनसक्छ त भन्दाखेरि चाहिँ जब तपाईँले सुरु गर्दाखेरि चाहिँ एकै सासमा भन्नु ट्राई गर्नुहुन्छ नि, एक सासमा जति निस्किन्छ त्यति भन्नु ट्राई गर्नुहुन्छ, अर एक सासमा एउटा फुल सेन्टेन्स भन्नु ट्राई गर्नुहुन्छ हो। सो त्यस्तो भइसकेपछि चाहिँ तपाईँले स्टार्ट गर्नुहुन्छ, अनि त्यसपछि बिचतिर गएर चाहिँ then तपाईँको सास फुल्न थाल्छ अरू के हुन थाल्छ, राइट? हो। सो त्यस्तो भइसकेपछि चाहिँ then तपाईँको अड्किन्छ क्या, स्पिच चाहिँ सबै पज पज हुँदै आउँछ है। सो त्यही कारणले गर्दाखेरि त्यस्तो पनि नगर्ने। अनि त्यसपछि the major thing that you need to do is तपाईँले पङ्क्चुएसन्सहरू भएको ठाउँमा चाहिँ पज लिनु पऱ्यो क्या। सो पङ्क्चुएसन्स भनेको कमा, फुल स्टप, अनि त्यसपछि क्वेसन मार्क, अनि तिनीहरू सबै पङ्क्चुएसन्स भयो, होइन? सो पङ्क्चुएसन्स भएको ठाउँमा चाहिँ पज लिनु पर्यो। अनि त्यसपछि चाहिँ प्र्याक्टिस गर्दा स्पिड अनुसारको स्कोरिङ दिन्छ नि त? होइन, स्पिड अनुसारको स्कोरिङ दिँदैन। तपाईँको त्यहीँनिर दिएको हुन्छ त, speed too fast, too slow भनेर दिएको हुन्छ त, त्यो चाहिँ हेर्नु पऱ्यो। स्पिड अनुसारको स्कोरिङ, स्पिड अनुसारको स्कोरिङ होइन कि यस्तो हो, के भन्छ अरे, नर्मलमा चाहिँ बोल्नु पर्यो, नट तपाईँ स्लो अब like use punctuation to help you, त्यो त अभियसली नै मिल्दैन नि त्यसरी बोल्न त। So fluency does not always equal to speed, somewhat sure, होइन? सो फ्लुएन्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले फ्लुएन्सी भनेको चाहिँ नअड्किने के, फ्लोमा जाने हो कि। फ्लुएन्सी भनेको चाहिँ नअड्किनेलाई फ्लुएन्सी भन्छ। तपाईँ स्लो बोल्नुहोस्, फास्ट बोल्नुहोस्, तपाईँको नेचुरल कस्तो छ त हो त्यसरी चाहिँ बोल्नुहोस् न तपाईँ है। त्यो भयो। So use punctuation to help you decide where to pause when you read. अनि त्यसपछि तपाईँहरूले के भन्छ अरे, yeah, so I already told you अघि नै पनि। सो यस्तो अम एन्ड कफ ओ ओ यताउति यताउतिहरू सबै बिर्सिने, अब त्यस्तोहरू केही पनि एक्जिस्ट गर्दैन। कज स्पिकिङ सेक्सनमा छिरिसकेपछि फ्लुएन्सी एकदमै एकदमै सेन्सिटिभ हुन्छ है। सो त्यो अँ भनेर निस्के बित्तिकै तपाईँको फ्लुएन्सी गयो के, त्यो अ अम अलिकति पनि निस्किनु भएन है। सो बोलिरहेको बेलामा पनि use punctuation to help you decide, अलिकति फास्ट भयो होइन, त्यो युज पङ्क्चुएसन टु हेल्प त्यस्तो भइसकेपछि पनि तपाईँको गयो क्या फ्लुएन्सीमा, एकदमै एकदमै सेन्सिटिभ हुन्छ है तपाईँको फ्लुएन्सी चाहिँ। So no fillers at all. अनि त्यसपछि अब तपाईँको चाहिँ सेन्टेन्स कसरी भन्ने त, इफ हामीले त्यो सास फुल्ने प्रब्लम छ यताउति, फ्लो कसरी मेन्टेन गर्ने त भन्दाखेरि चाहिँ you don't necessarily have to do like त्यहाँ कति धेरै मेथड्सहरू छ त्यहाँनिर, लाइक युट्युबहरूमा, लाइक एउटाले के भन्छ तपाईँको पिच टोन अफ भोइस यसो माथि तल माथि तल गर भन्छ। So use punctuation to help you decide where to pause, यसो यसो गरेर बोल भन्छ, थरी थरीको भन्छ होइन। The number one thing that you need to do is phrasing है। सो तपाईँहरूले नर्मली बोल्दाखेरि पनि त लाइक यो युज पङ्क्चुएसन भयो नि होइन। अब तपाईँले के भन्छ, use punctuation to help you decide where to pause when you read, नर्मली बोल्यो भने त्यसो भन्छ नि, कसैलाई भन्नु पऱ्यो अरे क्या, "Use punctuation to help you decide when to pause when you read," त्यसरी भन्नुहुन्छ नि, होइन? You don't say "Use punctuation to help you decide where to pause when you read." त्यो कस्तो फ्ल्याटली भयो के। We are not robots, we're humans. Humans have feelings. अनि हाम्रो बोली पनि सबैको डिफ्रेन्ट हुन्छ, फ्लो डिफ्रेन्ट हुन्छ, होइन? So find your flow. अनि त्यसपछि नर्मली चाहिँ तपाईँ कसरी बोल्नुहुन्छ? "Hello, what's your name?" भनेर बोल्नुहुन्छ तपाईँले। "Hello, what's your name?" त्यसो त बोल्नुहुन्न नि। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो don't like individualize words. अब इन्डिभिजुअलाइज वर्ड्स चाहिँ मान्छेहरू कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ "Use punctuation to help you decide," like त्यो के लिस्ट पढेको जस्तो के, लाइक वर्डहरूको चाहिँ लिस्ट हो अनि एउटा एउटा गरेर पढाए जस्तो गर्नुहुन्छ क्या। "Use punctuation to help you decide where to pause when you read," त्यसरी गर्ने होइन नि त। फ्रेज फ्रेज बनाउनु पर्यो तपाईँको चाहिँ, ग्रुप ग्रुप बनाउनु पर्यो क्या वर्ड्सहरूको। You have to break down the sentence into meaningful phrases, होइन? अब यदि सकिन्छ, यदि अलरेडी नै थाहा छ फ्रेजिङ यताउतिको कुराहरू, पजिङ यताउति तपाईँको राम्रो नै छ भनेदेखि चाहिँ it's okay, you don't have to do anything, होइन? तर यदि फ्रेजिङ आउँदै आउँदैन, आउँदै आउँदैन भनेदेखि चाहिँ three four words, three four words चाहिँ ग्रुप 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 गर्नु पऱ्यो क्या। सो एउटा सेन्टेन्सलाई चाहिँ three four words, three four वर्ड्समा चाहिँ ब्रेकडाउन गर्ने। सो तपाईँको यो युज पङ्क्चुएसनवाला नै लिन्छु फेरि, होइन? मैले "Use punctuation to help you decide where to pause when you read. Use punctuation to help you decide where to pause when you read." So त्यस्तो भइसकेपछि चाहिँ तपाईँको के हुने भएन त, त्यो सास फुल्ने यता बिचमा गएर प्रब्लम भएन, जता पज चाहिने हो त्यो ठाउँमा पज भइराखेको छ, राइट? हो चाहिँ यो down the sentence into meaningful के भन्छ अरे, फ्रेजेस के। र त्यसरी चाहिँ फ्लुएन्सी एकदमै हेल्प हुन्छ। र फ्लुएन्सी भनेको नै फ्रेजिङ हो, अनि त्यसपछि पजेस, नेचुरल पजेस तपाईँले कता कता लिनुहुन्छ भनेर हो है त। So three four words, three four वर्ड्समा चाहिँ ब्रेक डाउन गर्ने है त। त्यति गरिसकेपछि तपाईँको फ्लुएन्सी will sky rocket. त्योभन्दा अरू तपाईँको प्रब्लम हुनु नै सक्दैन फ्लुएन्सीमा। अनि या अन्टिल अनलेस you're saying अ उम धेरै भयो, अनि त्यसपछि वर्ड्सहरू त्यसरी फ्ल्याटली पढ्यो अर एउटा एउटा गर्दै वर्ड पढ्यो भनेदेखि, so that is like the most common mistakes that you could make in fluency. आफ्नो अडियो पनि सुन्नु होला। आफ्नो अडियो चाहिँ आफूलाई कस्तो लाग्छ त्यो चाहिँ एनालाइज गर्न सिक्नुपर्छ क्या तपाईँहरूले है। ल, सो या टेक तपाईँले आफ्नो आन्सर चाहिँ लाइक अरू साथीको आन्सर जज गरेको जस्तो हो, त्यसो गरेर चाहिँ लिनु क्या। सो त्यस्तो गरिसकेपछि चाहिँ लाइक अरूको मिस्टेक निकाल्नु पऱ्यो भनेदेखि त ठ्याक्क ठ्याक्क निस्किन्छ नि, होइन? सो मैले पनि अहिले अडियो गरेँ, अनि त्यसपछि मेरो पनि कुनै पोइन्ट अफ टाइममा गएर चाहिँ अलिकति मिस्टेक भयो भने के भयो त, तपाईँहरूले ठ्याक्क ओ यो पोइन्टमा गएर मिस्टेक भयो है, तपाईँको यो वर्ड छुट्यो, तपाईँले यहाँनिर पज लिनुभयो, यो गर्यो त्यो गर्यो भनेर त ठ्याक्क ठ्याक्क निस्किन्छ नि त, होइन? हो, सो त्यसरी चाहिँ ट्रिट your self like तपाईँले अरूको हेरेको जस्तो क्या, होइन? त्यसरी चाहिँ you're gonna be better at it है त। त्यसपछि अर्को भनेको चाहिँ tongue twisters. Tongue twisters, I swear by tongue twisters. आज के हो, 29 जना मात्र आउनु भएको रहेछ, बाँकीहरूलाई थाहा भएन कि क्या हो। ओके, झन् रिपिट सेन्टेन्स छ, झन् रिपिट सेन्टेन्स कस्तो क्रिटिकल छ हेर्नु न। ल ठिकै छ। Tongue twisters, tongue twisters are key. तपाईँको टङ ट्विस्टर्सले चाहिँ they help you in your pronunciation, they help you in your fluency, they help you like कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको एभ्री सिङ्गल के भन्छ अरे क्लियर गर्नुहोस्। आफै ब्रेकडाउन गर्न त मिल्दैन भनेको जस्तो लाग्थ्यो, फुल स्टपमा मात्र ब्रेथ लिन पाउँछ होइन र? त्यसरी चाहिँ तपाईँको अनि एक सासमा कसरी भन्न सक्नुहुन्छ? Use punctuation to help you decide where to pause when you read. Forget the filler words, and cough. So कसरी भन्न सक्नुहुन्छ? त्यो त धेरै फास्ट जान्छ नि एक सासमा नै फुल सेन्टेन्स भन्न ट्राई गर्नु। अनि सेन्टेन्स जहिले यत्रो यत्रो मात्र हुँदैन नि त, एकदम लामो लामो हुन्छ नि। मैले देखाएँ त, use punctuation to help you decide where to pause when you read, त्यसरी ब्रेकडाउन गर्ने। त्यो use punctuation to help you decide where to pause when you read त्यसरी होइन, त्यो के भन्छ त्यो अलिक धेरै लामो पज भयो। So use punctuation to help you decide where to pause when you read, त्यसरी। या अहिले एकछिन अडियो पनि ट्राई गर्ने हो। म यहाँनिर के भन्न खोजिरहेको छु त्यो पहिला सुरु let me complete that.
ल, सो के भन्छ अरे, टङ ट्विस्टर्स हो है मेन भनेको चाहिँ। सो टङ ट्विस्टर्सले चाहिँ सो तपाईँहरूको के प्रब्लम हुन्छ भनेर प्रोनाउन्सिएसनमा चाहिँ तपाईँहरूको आँखा चाहिँ लाइक यता यो सी भन्नु खोजिराखेको हुन्छ, आँखा यतातिर पुगिरहेको हुन्छ क्या, फुल सेन्टेन्समा आँखा पुगिरहेको हुन्छ क्या। जे जे भन्नु आँटेको हो त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो क्या तपाईँको आँखा चाहिँ मेनली, होइन? सो यसमा चाहिँ के भयो त, if you're not focusing on that specific word, then तपाईँको बिग्रिने भयो, राइट? अनि प्लस तपाईँको most common mistakes Nepali accent आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सी निस्किन्छ क्या। तपाईँहरू आफैले पनि सी भन्नु होला, होइन? सी निस्किरहेको हुन्छ होला, होइन? So this is a very common mistake. So she sells sea shells by the sea shore. This one is very helpful for that. अनि प्लस टङ ट्विस्टर्सहरू त याद पनि हुन्छ नि त। So do that. Betty bought some butter, but the butter was bitter, so she bought some better butter to make the bitter butter better butter. अनि फेरि मैले भर्खर भने जसरी पनि भन्नु मिल्दैन, बिटर बटर बेटर बटर त्यसो भन्नु मिल्दैन। बिटर बटर बेटर बटर हो, यसरी क्या क्लियर क्लियर आउनुपर्छ क्या। Betty bought some butter, but the butter was bitter, so she bought some better butter to make the bitter butter better butter. यसरी जानु पर्यो। Peter Piper picked a peck of pickled peppers. त्यसरी जानु पर्यो है। त्यतिकै Peter Piper pick peck pick pick यसरी जान मिलेन है त। So every single thing clear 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 आउनु पर्यो। अनि त्यसपछि टङ ट्विस्टर्सले त तपाईँको फ्लुएन्सी र तपाईँको क्ल्यारिटी इन स्पिचलाई त स्काई रकेट है त। ओके, अनि त्यसपछि what not to do सुरुमा चाहिँ, होइन? So don't spam practice questions cluelessly क्या। त्यो प्र्याक्टिस क्वेसन्स मात्र सबै गरेर पनि काम छैन, हेर्नुहोस्, होइन? प्र्याक्टिस क्वेसन्स गरेर ओके, तपाईँले के हुन्छ, फमिलियर हुनुहुन्छ त्यो टास्कबाट, होइन? अनि पिटीमा भनेको क्वेसन्स रिपिट हुने हो। सो त्यही क्वेसन इक्जाममा आयो भनेदेखि सजिलो हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ students may spam practice all the questions हेरेर जान्छु भन्ने जस्तो हुन्छ नि त, सो that टेस्टमा रिपिट होस् भनेर, होइन? सो त्यसरी मात्र गरेर पनि काम छैन, हेर्नुहोस्। So what you have to do is तपाईँले आफ्नो प्र्याक्टिस क्वेसन्सहरूलाई चाहिँ like you have to like be mindful of your practice sessions क्या, होइन? सो के अरे, you have to set intentions. ल, मैले यतिवटा क्वेसन गर्छु, यतिवटा क्वेसन नगरेन्जेलसम्म म उठ्दै उठ्दिनँ, अर म अहिले क्वेसन्सहरू गर्छु अनि एकछिन पछि चाहिँ मैले के के रङ गराएर रहेछ त्यो हेर्छु, त्यसो गर्नु पऱ्यो है। अनि त्यसपछि don't focus mostly on content, because मैले अघि भनिहालेँ, कन्टेन्टले तपाईँलाई रिडिङमा स्कोर दिन्छ, not in the speaking. अनि यसमा अहिले मेजर चाहिने भनेको हामीलाई स्पिकिङमा स्कोर हो, not in the के भन्छ अरे रिडिङ। प्लस तपाईँले प्रनाउन्सिएसन र फ्लुएन्सी राम्रो गरेपछि त कन्टेन्ट त आफै नै त्यो पछि पछि आइहाल्छ क्या। सो त्यो चिन्ता गर्नु पर्दैन है। अब प्र्याक्टिस गर्दाखेरि चाहिँ you note it down क्या, what am I doing right, के चाहिँ राम्रो भइरहेछ मेरो, होइन? तपाईँको त्यहाँनिर तिनवटा प्यारामिटर्स हुन्छ नि, होइन? कन्टेन्ट, प्रनाउन्सिएसन, फ्लुएन्सी। के चाहिँ राम्रो गरिरहेको छु मैले, त्यो पजिङ राम्रो छ मेरो, मेरो क्ल्यारिटी राम्रो छ, मेरो प्रनाउन्सिएसन राम्रो छ, मेरो कन्टेन्ट राम्रो छ तर फ्लुएन्सी आइरहेको छैन, प्रनाउन्सिएसन राम्रो छ तर फ्लुएन्सी राम्रो छैन, के चाहिँ राम्रो छ त त्यो लेख्नु पर्यो पहिला सुरु, होइन? What am I doing right, continue that, and what could I have done better if I could go back in time, होइन? सो यो चाहिँ रिटेकर्सहरूको लागि पनि the number one thing हो क्या। तपाईँहरूले टेस्ट दिनुहुन्छ, मक टेस्ट दिनुहुन्छ, मक टेस्ट पनि त्यसरी एनालाइज गर्ने हो क्या। What am I doing right in every single section, what am I doing right, and if I could go back in time, म चाहिँ फेरि फिर्ता टाइममा जान सक्थ्यो, if I knew the outcome, यो आउटकम हुन्थ्यो अनि म I could go back in time भनेदेखि चाहिँ मैले के चाहिँ डिफ्रेन्टली गर्थेँ त, ला यो पो गर्नुपर्ने रहेछ, ला यो गर्नुपर्ने रहेछ। रिडिङ सेक्सनमा के हुन्छ, ए ला बढी टाइम स्पेन्ड गरेछु, कम टाइम स्पेन्ड गर्नुपर्ने रहेछ, छ्या बिग्रियो, यस्तो उस्तो भनेर आउँछ नि दिमागमा, होइन? हो, सो त्यस्तोहरू लेख्नु पर्यो। And then next time next mock test गर्दाखेरि then त्यो सबै कुराहरू हेरेर then you do it क्या। त्यसरी इम्प्रुभ गर्ने हो। तपाईँले एउटै मक टेस्ट मात्र गरेको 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 गरेर चाहिँ चल्दैन, तपाईँको त्यसरी चाहिँ इम्प्रुभ हुँदैन है। अनि त्यसपछि focus on fluency and pronunciation, content will follow. ल, so I already told you, होइन? सो कमन मिस्टेक्सहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ त्यो एन्डिङहरू हुन्छ नि, एस इएस इडी भएको एन्डिङहरू। सो एन्डिङको क्लियरली हुँदैन क्या, एन्डिङ चाहिँ तपाईँको यो क्लियर हुँदैन क्या। अब तपाईँको स्कुल्स भन्नु पऱ्यो, होइन? स्कुल मात्र निस्किरहेको हुन्छ, त्यो एस पनि एकदमै स त्यो साउन्ड आउनुपर्छ क्या है। सो स्कुल्स भन्दाखेरि स पनि आउनु पऱ्यो एन्डमा, होइन? अनि त्यसपछि भीलाई भी नभन्नु होला है, भ्यान हुन्छ, भ्यान हुँदैन। बट I think तपाईँहरूलाई अलरेडी इन्फ्लुएन्स त हुनु थालिसक्यो होला, होइन? तर पनि यहाँ don't say that. अनि एस र एसएचको मैले अघि भर्खर भनिहालेँ, स र स हो, तपाईँको यतानिर पनि स निस्किरहेको हुन्छ, सो स हुन्छ है।
अनि त्यसपछि दिस, यिनीहरू यसको प्रोनाउन्सिएसन मिस्टेक्स भइरहेको हुन्छ। So this, these, there, their, their. This, these, यो क्लियर छ होइन? देयर, यता there, फ्ल्याटली there अनि देयर। उल्ड उल्ड लागेकोहरू उल्ड भन्छ होइन? Could, would, should, no, could, would, should, could, would, should त्यसरी भन्ने होइन। अनि त्यसपछि येल्लो भनिराखेको हुन्छ, येल्लो हुन्छ, येल्लो हुँदैन है त। So these are very very common mistakes that you make. अनि योहरू चाहिँ एकदम कमनली आइराखेको वर्ड्सहरू पनि हो। सो यस्तो सानो सानो वर्ड्सहरू नै बिगाऱ्यो भनेदेखि त अब how can you expect ठुलो ठुलो वर्ड्सहरू राम्रो भन्ने, right? So take a look at the common mistakes as well है त। सो that is तपाईँको रिड अलाउड। अब एकैछिन है त, let me pull up, एउटा टास्क म पुल अप गर्छु अनि त्यसपछि हामी सल्भ गरौँला है त। Okay, let me log in. ल, के हो यस्तो? ओके, ल, एकैछिन। ओके, ल आइरहेछ होइन? ल, सो यो मैले चाहिँ अल्फा पिटी युज गर्ने गरेको छु। So I have this alpha पिटीको premium. अनि त्यसपछि okay, so we are at read aloud है। So I don't have a mic, I don't have a headset right now. So अलिकति डिफ्रेन्ट चाहिँ हुनसक्छ, तपाईँको रेगुलर टेस्ट भन्दा चाहिँ डिफ्रेन्ट नै हुन्छ। तर I will tell you मैले कता राम्रो गराएको छु, मैले कता नराम्रो गराएको छु भनेर म सबै भनिदिन्छु तपाईँहरूलाई। So you don't have to worry. तपाईँको के भन्छ अरे, websites are never 100% accurate. कहिले पनि 100% एक्युरेट हुँदैन है तपाईँको वेबसाइटहरू। Why is it lagging so much? ल। आयो ल। सो सुरुमा चाहिँ तपाईँले के भन्छ अरे, ओके ल, obviously I think you want me to do a question which has never been done before. नभएदेखि के हो, चिटिङ गरे जस्तो लाग्छ कि के हो थाहा भएन। ल म यो गर्छु। क्रेडिट कार्ड्स यो भयो होइन। सो यो एकचोटि सर पढ्नु पऱ्यो तपाईँले प्रिपरेसन टाइममा चाहिँ। अनि त्यसपछि कुन चाहिँ गाह्रो छ सो त्यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होइन। So credit cards are a, अब ला यो के हो, ubiquitous form of payment. अनि whenever you're practicing यसो थिच्यो भने नि प्रोनाउन्सिएसन भनिदिन्छ। So
Ubiquitous.
See, ubiquitous, right? अनि त्यसपछि यहाँनिर that have revolutionized the way we conduct transactions. With a credit card, individuals can make purchases. यो सबै एकचोटि हेर्ने अनि त्यसपछि स्टार्ट गर्ने है। ल, let me restart it. Okay. Credit cards are a ubiquitous form of payment that have revolutionized the way we conduct transactions. With a credit card, individuals can make purchases without having to carry cash or worry about the availability of funds. Credit card also offer a range of benefits such as cashback rewards, travel points, and purchase protection. Never skip preparation time, है। रियल टेस्टमा नि स्किप गर्नु पाउनुहुन्न। So credit cards are a ubiquitous form of payment that have revolutionized the way we conduct transactions. With a credit card, individuals can make purchases without having to carry cash or worry about the availability of funds. Credit cards also offer a range of benefits such as cashback rewards, travel points, and purchase protection. Okay, I think I messed up. What? Okay, it's very clear that मैले यो सबै राम्ररी नै भनेको छु। सो क्रेडिट कार्ड्स आरमा त अभियसली नै मिस्टेक हुँदैन, राइट? सो यतानिर चाहिँ मेरो माइकको नै इस्यु छ है त। Let's do it again. तर पनि let's listen to the audio ल। Okay, ल let's do it again.
Credit cards are a ubiquitous form of payment that have revolutionized the way we conduct transactions. With a credit card, individuals can spend purchases without having to carry cash or worry about the availability of funds. Credit cards can also offer a range of benefits such as cashback, rewards, travel. Okay, wait, wait, wait. No, I messed up. Okay, I messed up. एन्डमा गएर बिच बिचमा मैले मिस्टेक गरिरहेको छु, but then I'm not like recorrecting myself है, त्यो चाहिँ नोटिस गर्नु होला। Credit cards are a ubiquitous form of payment that have revolutionized the way we conduct transactions. With a credit card, individuals can make purchases without having to carry cash or worry about the availability of funds. Credit cards also offer a range of benefits such as cashback rewards, travel points, and purchase protection. Okay. What? Wait, ल हेरौँ है त। Revolutionize. Okay, ल कता कता मिस्टेक भएको छ त्यो त तपाईँहरूले नोटिस गर्नुभयो होला होइन। सो यो एभ्री सिङ्गल छ नि, यो रातो डज not mean कि तपाईँले मिस्टेक नै गरेको भनेर है। सो तपाईँहरूले टेस्ट पनि दिनुभएको छ भनेदेखि you guys probably know that real test is way easier than these mock test and योहरूभन्दा इजियर हुन्छ, राइट? सो डेफिनेटली तपाईँको सफ्टवेयर डिफ्रेन्ट हुन्छ त्यहाँनिर स्कोरिङको होइन, अनि त्यहाँनिर चाहिँ तपाईँको बेटर हुन्छ क्या त्यो यो एआई स्पिच टु टेक्स्ट चाहिँ it's gonna be better than this random one है त। So all of this is random. अनि तपाईँले चाहिँ पियर्सनको अफिसियल पियर्सनको मक टेस्ट गर्यो भनेदेखि पनि it's not gonna be accurate. Pearson आफैले भनेको छ we have never shared software with anyone, so तपाईँहरूले कम्प्लिटली रिलाइ नगर्नु होला भनेर नै they've said it multiple times. So yeah, त्यही हो। सो क्रेडिट कार्ड्स, ओके ल हेर्नुहोस् है त मैले कता कता के के गरेको छु भनेर। ओके, Okay, see, comma आयो होइन। So with a credit card, individuals can make purchases without having to carry cash or worry about the availability of funds. So breakdown त गरेको छ। Credit cards also offer a range of benefits such as cashback rewards, travel points and purchase protection. So त्यसरी चाहिँ pause, pause, pause गर्नु पर्यो, कमा, कमा, कमाहरूमा है। सो त्यसरी आउनु पर्यो, purchases हुनु पर्यो, revolutionized हुनु पर्यो, ubiquitous, यो त करेक्ट नै भएको छ। सो या त्यसरी नै गर्नु पर्यो है त। So that is your read aloud done. बुझेको हो read aloud, everything clear read aloud को बारेमा? Yes or no भन्नु त ल मलाई। Yes, okay, ल ल के प्रब्लम भयो तपाईँलाई? Yes, yes, yes. के प्रब्लम भयो तपाईँको? फ्लुएन्सी पनि आइसक्यो, प्रोनाउन्सिएसन पनि आइसक्यो, अनि कन्टेन्ट आइसक्यो। अब एभ्री सिङ्गल टाइम 90 चाहिँ कसैको पनि आउँदैन if you're expecting that. Breaking sentence तपाईँको 3-4 वर्ड्स, 3-4 वर्ड्समा फ्रेजिङको बारेमा अब 3-4 वर्ड्स, 3-4 वर्ड्समा अब तपाईँले यदि if you can break it down into meaningful आफैले नै then भइहाल्यो, बट या 3-4 वर्ड्समा गरिसकेपछि चाहिँ it's enough. Yup. ल, so if I find extra resources then I'll send it to you है त, don't worry. Okay, so that is read aloud for you. त्यसपछि चाहिँ हामी जाउँ अब रिपिट सेन्टेन्समा है त। ल, so repeat sentence, more info छ भनेदेखि चाहिँ म पठाइदिन्छु, but yeah. Okay, so repeat sentence. So the number of questions that you're gonna get is 10 to 12 questions चाहिँ पाउनुहुन्छ। अनि त्यसपछि तपाईँको प्रिपरेसन टाइम हुन्छ 3 सेकेन्ड्स होइन। अब रिपिट सेन्टेन्स चाहिँ अलिकति डिफिकल्ट हुन जान्छ किनभनेदेखि तपाईँको चाहिँ रिड अलाउड पछि सिधै आउँछ नि त। सो अलिकति सबैजना के गरेर हुन्छ, मैले यो कुरा हिजो नि निकालेको थिएँ। सो रिड अलाउड चाहिँ आएको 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 गर्छ, अनि त्यसपछि students will be expecting one ए अर्को फेरि रिड अलाउड आउँछ भनेर सोचिरहेको हुन्छ, तर रिपिट सेन्टेन्स आइदिन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको लाइक 3, 2, 1 त एकैचोटि सकिन्छ। अनि त्यसपछि अडियो बज्छ, के भयो के भयो, and then you'll be scrambling for your notes, pen कहाँ छ, नोट्स कहाँ छ, यसो यसो गर्दा गर्दै तपाईँको फर्स्ट क्वेसन चाहिँ यतिकै डुबेर जान्छ के। सो त्यो हेर्नु पऱ्यो। अनि त्यसपछि audio with one sentence. So audio दिएको हुन्छ, त्यसमा चाहिँ के भनेको हुन्छ त, वान सेन्टेन्स भनेको हुन्छ with word length of 8 to 16 word. So 8 to 16 वर्ड्सको चाहिँ वर्ड लेन्थ हुन्छ। अनि त्यसपछि recording time is 4 to 10 सेकेन्ड्सको recording time हुने भयो। सो त्यो रेकर्डिङ टाइम चाहिँ तपाईँको अडियो सके बित्तिकै चाहिँ रेकर्डिङ टाइम चाहिँ सुरु हुन्छ है त। त्यसपछि all you have to do is repeat the sentence exactly as said by the speaker. So स्पिकरले जसरी बोलेको छ त्यसरी नै चाहिँ बोल्नु पऱ्यो तपाईँहरूले है। अनि त्यसपछि contributes to the speaking and the listening section है त। लिसनिङ सेक्सन because तपाईँको यसमा अडियो छ and you have to listen to the audio, त्यही कारणले गर्दाखेरि लिसनिङ सेक्सनमा गयो स्कोर होइन। अब नाउ यो हेरिसकेपछि चाहिँ then ल ओके, सो यो चाहिँ तपाईँको स्क्रिन भयो। सो यता के भनेको छ त, you will hear a sentence, please repeat the sentence exactly as you hear it, you will hear the sentence only once. So तपाईँको अडियोहरू जहिले पनि एकचोटि मात्र बज्छ है। सो रिपिटेड मात्र भनेको छ, त्योभन्दा बढी केही भनेको छैन। अनि त्यसपछि यो अडियोको बक्स भयो, यो तपाईँको आन्सरको बक्स भयो। आइटम नम्बर 8 अफ 42 भनेको तपाईँको क्वेसन नम्बर 8 रहेछ, रिड अलाउड 7वटा आएको रहेछ। अनि यहाँनिर तल छ तपाईँको नेक्स्ट बटन है त। सो स्क्रिन चाहिँ यस्तो देखिने भयो तपाईँको। अनि त्यसपछि सो मार्किङ फ्याक्टर्सहरू हेर्नु होला है त। सो तपाईँको मार्किङ फ्याक्टर्स यसमा भनेको चाहिँ तपाईँको कन्टेन्ट, प्रोनाउन्सिएसन, फ्लुएन्सी नै हो। तपाईँको प्रोनाउन्सिएसन र फ्लुएन्सी चाहिँ सबै कुराको लागि सेम हो। प्रोनाउन्सिएसन भनेर त प्रोनाउन्सिएसन भनेर थाहा छँदैछ होइन, के हो भनेर अहिलेसम्म बुझिसक्यो। अनि फ्लुएन्सी भनेको पनि बुझिसक्यो, राइट? सो यो चाहिँ तपाईँको जेनरली सबैको लागि सेम नै हुन्छ, तर कन्टेन्ट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ क्या सबैको लागि। सो अगाडिको केसमा चाहिँ तपाईँको त्यो प्यासेज नै कन्टेन्ट थियो। प्यासेजको जेनरल आइडिया भनेको नै तपाईँको त्यो टपिक अरू तपाईँको त्यो क्वेसन हुन्छ नि, त्यही हो कन्टेन्ट भनेको चाहिँ बेसिकली होइन। So the topic is your content क्या बेसिकली चाहिँ होइन। तर यसमा चाहिँ तपाईँको कन्टेन्ट के भइदियो भन्दाखेरि तपाईँको फर्स्ट अफ अल त तपाईँको स्कोर 3 छ यतानिर, कन्टेन्टको फुल स्कोर भनेर 3 छ, अरूमा 5 छ, यसमा 3 छ। 3 पनि कसरी आउँछ भनेर हेरौँ है त। सो 3 पनि all the words in the response from the prompt in the correct sequence. So मैले के भनेको छु तपाईँहरूलाई, just do the bare minimum, चाहिने भन्दा बढी केही पनि नगर्नुहोस्, जे मागेको छ त्यो मात्र दिनुहोस्, त्योभन्दा बढी केही गर्नु पर्दैन, एक्स्ट्रा एक्स्ट्रा स्टफ तपाईँको यतिकै भनेर भनेको छु होइन। सो अब कन्टेन्टमा यसमा मेन फोकस गर्नुपर्ने भनेको नै तपाईँले कन्टेन्टको स्कोरमा हो के है। So all the words in the response from the prompt in the correct sequence. So every single word भनेको के हो, 100% अफ the words होइन। 16वटा छ भने 16वटा, 10वटा छ भने 10वटा, all of those are 100% of the words from the prompt. अझ त्यो पनि होइन, not just the words मात्र होइन कि करेक्ट सिक्वेन्समा पनि हुनु पर्यो अझ त्यो वर्ड्सहरू होइन, एभ्री सिङ्गल वान। तर if you look at 2 होइन, 2 चाहिँ कसरी आउँछ त, एटलिस्ट 50% क्या। अब तपाईँको स्कोर डिफ्रेन्स भनेको 1 मात्र छ होइन, 3 र 2 को बिचमा स्कोर डिफ्रेन्स भनेको 1 त हो नि, 1 मात्र छ। तर वर्ड काउन्ट हेर्नुभयो भनेदेखि चाहिँ 100% अफ the words तपाईँले 90% भन्यो भनेदेखि पनि तपाईँको 2मा झर्ने भयो कि। सो एभ्री सिङ्गल वर्ड त it is sort of नै इम्पोसिबल फर अस नि त, सर्ट अफ इम्पोसिबल। अब सकिन्छ भन्दा अभियसली सकिन्छ होइन, सर्ट अफ इम्पोसिबल। अब 16वटा वर्ड आइदियो भनेदेखि त गाह्रो नै हुने भयो हेर्नुहोस्, right? So at least 50% of the words मात्र भनिदिने क्या होइन। सो 50% चाहिँ मिनिमम भन्नु नै पर्यो। अनि त्योभन्दा माथि चाहिँ तपाईँलाई जति याद हुन्छ त्यति भन्ने। अब तपाईँको के अरे 12वटा वर्डवाला सेन्टेन्स छ भनेदेखि चाहिँ तपाईँको त्यस्तै 6वटा चाहिँ चाहियो नै चाहियो, 6वटा चाहिँ चाहियो नै चाहियो। त्यसको माथि तपाईँलाई जति याद हुन्छ त्यति भन्दा भयो, नभएदेखि त्यति 6वटा मात्र भनेर पनि you can move forward. So त्यसमा चाहिँ केही पनि प्रब्लम भएन। अनि त्यसपछि या सो तपाईँले के भन्छ अरे जान्ने भएर धेरै धेरै भन्नु ट्राई गर्छु। अब कतिजनाको तपाईँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ सल्भ गर्दाखेरि सोची सोची भए पनि होइन अझै एउटा वर्ड भनौँ, अझै एउटा वर्ड भनौँ जस्तो गर्नुहुन्छ क्या। तर तपाईँले जति वर्ड्स भने पनि, जति वर्ड्स थपे पनि लास्टमा आउने त 2 नै हो नि त। तपाईँले जति दिमाग ब्रेन फ्राई गरेर सोचेर सोचेर गरे पनि आउने 2 नै हो कन्टेन्टमा, because 100% त भन्नु हुँदैन। ल 90% भन्छु भन्यो भने पनि 2 नै आउने हो कन्टेन्टमा। बरुभन्दा त 50% मात्र गरेर 2 आयो भने पनि के हुने भयो त, अब आफ्नो नै टाइम सेभ हुने भयो, आफ्नो नै के भन्छ अरे प्रोनाउन्सिएसन र फ्लुएन्सी सेभ हुने भयो।
रादर देन सोची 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 भन्नुभन्दा, होइन? सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले थ्रीलाई चाहिँ छोडिदिन्छौँ, वान स्कोरलाई चाहिँ छोडिदिन्छौँ, सो टूमा चाहिँ फोकस गर्छौँ क्या है त। सो कन्टेन्ट त्यसरी हेर्नु होला है, वान स्कोर मात्र डिफ्रेन्स है त। So content we can sacrifice, plus कन्टेन्टले तपाईँलाई स्पिकिङमा स्कोर दिने होइन, कन्टेन्टले स्कोर दिने हो तपाईँलाई लिसनिङमा, राइट? सो लिसनिङमा त टन्नै टास्कहरू छ आफ्नो नै है त। सो त्यो भयो है कन्टेन्ट चाहिँ। सो या, अनि त्यसपछि अर्को भने प्रनाउन्सिएसन। सो प्रनाउन्सिएसन भने त अभियसली अडियोमा नै भनिसकेको हुन्छ, सो सजिलो नै हुने भयो। अनि त्यसपछि फ्लुएन्सी, सो नेटिभ लाइक, अनि सो नअड्किने त्यही त हो नि फ्लुएन्सी भनेको त। यो त तपाईँको वान सेन्टेन्स मात्र हुन्छ, त्यो पनि धेरै लामो हुँदैन, 2-3 सेकेन्डको त हुन्छ। सो फ्लुएन्सी चाहिँ के भन्छ अरे, सरर नै त्यो एउटा सेन्टेन्स नै सरर भन्दाखेरि पनि केही फरक पर्दैन, स्पिडमा नै भन्दाखेरि हुन्छ, कज यसमा अड्किने यताउति चान्सेस भएन नि त। तर पनि अब स्ट्राटेजिजमा हेरौँ है त। So what you have to do is you have to focus on understanding the sentence instead of remembering it word by word. तपाईँले if you understand it, then के भन्छ अरे, वर्ड बाई वर्ड रिमेम्बर गर्नुभन्दा नि अन्डरस्ट्यान्ड गर्नुभयो भनेदेखि चाहिँ अब कुनै वर्ड छुटेको छ अर आफूले नै हाल्न मिल्छ नि त त्यहाँभित्र word, right? So if you already have a good background in English, then of course त्यसले तपाईँलाई एकदमै सजिलो बनाइदिन्छ। So if you understand the sentence, then आफैले नै त्यो ट्रान्सलेट गरेर नेपालीमा बुझ्नुहुन्छ होला होइन। सो त्यसरी आफैले नै ट्रान्सलेट गरेर पनि गर्न सक्नुहुन्छ, right? So word by word remember गर्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अब यो पनि कमनली फेस प्रब्लम हो है, तपाईँहरू भन्नु होला है त यो हुन्छ कि हुँदैन भनेर। सो तपाईँहरूले चाहिँ वर्ड बाई वर्ड रिमेम्बर गर्न ट्राई गर्दाखेरि फर्स्टको वर्ड याद हुन्छ अनि लास्टको एक दुईवटा वर्ड याद हुन्छ। सो फर्स्टको एक दुईवटा वर्ड याद हुन्छ, लास्टको एक दुईवटा वर्ड याद हुन्छ, अनि बिचको चाहिँ याद नै हुँदैन, राइट? हो, सो त्यो चाहिँ तपाईँको सबैभन्दा मेजर इस्यु, सबैभन्दा कमन इस्यु नै त्यही हो क्या। फर्स्टको याद हुन्छ, लास्टको याद हुन्छ, बिचको बिर्सिन्छ। तर यता के भनेको छ, सिक्वेन्समा चाहियो भनेको छ। सिक्वेन्स भनेको के हो त अनि फर्स्ट र लास्ट मात्र भनेर सिक्वेन्स मिल्यो त? मिलेन नि त, बिचको पनि त चाहियो हामीलाई। सो फर्स्टको हाफ लेख्ने कि लास्टको हाफ लेख्ने कि बिचको हाफ लेख्ने, जुन हाफ जसरी लेख्दाखेरि पनि हुन्छ, केही पनि फरक पर्दैन है। सो फर्स्टको हाफ भन्ने कि सेकेन्ड हाफ भन्ने, तपाईँलाई कुन चाहिँ कम्फोर्टेबल लाग्छ त्यो गर्नु होला है। अनि त्यसपछि फाइन्ड your technique, लेख्नुको लागि पनि टेक्निक्सहरू कति धेरै छ होइन, टिप्नुको लागि पनि टेक्निक्सहरू। So let's take a look at a few techniques and what I personally recommend है त। सो मोस्ट कमन भनेको अनि तपाईँहरूले गर्दै आउनु भएको चाहिँ it's most probably the initials method होइन। सो एउटा क्वेसन लिउँ होइन त, understanding the sentence in remembering it word by word। ल यसलाई चाहिँ हामीले अडियो लियौँ है त, यो चाहिँ अडियो हो भनेर सोच्नु होला है त। ओके, सो इनिसियल्स मेथडमा के गर्नुहुन्छ त, तपाईँहरूले सुरु सुरुको मात्रै लेख्नुहुन्छ होइन। So focus on understanding the sentence instead of remembering it word by word. यो भयो होइन इनिसियल्स मेथड। अब तपाईँको इनिसियल्स मेथडमा प्रब्लम चाहिँ के छ भन्दाखेरि होइन, तपाईँहरूले फेस गरेको प्रब्लम के हुनसक्छ भन्दाखेरि चाहिँ जब यतानिर पुग्छ नि, यो भने के हो, यो भने के हो, यो भने के हो, बिर्सिसक्छ। कज अडियो त गइसकेको हुन्छ, अडियो त यसरी बसेर त बस्दैन नि त हाम्रो अहिले भएको जसरी होइन। सो यो यतिसम्म पुगुन्जेलसम्म चाहिँ बिडब्लु लेखुन्जेलसम्म चाहिँ यिनीहरूको सबै मिनिङ बिर्सिसक्छ, अनि अडियो बज्दाखेरि चाहिँ ला के लेखेको के लेखेको थाहा छैन है। सो त्यस्तो हुन्छ होइन। तर तपाईँको चाहिँ इनिसियल्स मेथडको डिसएडभान्टेज चाहिँ त्यो भयो। अनि त्यसरी एडभान्टेज चाहिँ के भयो त, तपाईँले फुल सेन्टेन्स लेख्न सक्यो होइन, त्यो एडभान्टेज भयो तपाईँको चाहिँ फुल सेन्टेन्स चाहिँ तपाईँले टिप्नु सक्नुभयो, राइट? सो त्यो एडभान्टेज भयो। सो तपाईँले चाहिँ यो इनिसियल्स मेथड चाहिँ कतिखेर सुटेबल हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले आफैले नै अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यो जुन सेन्टेन्स छ, त्यो जुन अडियो छ, त्यो चाहिँ आफूले नै अन्डरस्ट्यान्ड गर्नुहुन्छ। अनि त्यसपछि you just need a little bit of help क्या, अलिकति पुस मात्र चाहिन्छ। तपाईँलाई फुल सेन्टेन्स याद हुन्छ तर एक दुईवटा चाहिँ छुट्टिन सक्छ अर अलिकति अर्डर रिमेम्बर गर्न चाहिँ डिफिकल्ट हुन्छ भनेदेखि चाहिँ युज गर्ने हो कि यो इनिसियल्स मेथड भनेको चाहिँ। नभए तपाईँलाई केही पनि थाहा छैन, के भन्यो भनेर केही क्लियरै छैन, तर तपाईँले चाहिँ you just focus on the initials, initials, initials मात्र भनेदेखि चाहिँ त्यसो भयो।
अनि whenever you're listening to the audio, then तपाईँले इनिसियल्स मेथडमा के गर्नुहुन्छ त? वर्डलाई सुन्नुभन्दा पनि अडियो, त्यो जुन इनिसियल हुन्छ, त्यसलाई चाहिँ फोकस गर्नुहुन्छ नि त। अब फोकस भनिरहेछ, त्यो तपाईँको दिमागमा चाहिँ F F F F F मात्र आइरहेछ। फोकस अन अन्डरस्ट्यान्डिङ भनिरहेको छ, एफओयु त्यो मात्र देखिराख्नुहुन्छ क्या तपाईँले चाहिँ दिमागमा। सो त्यो ब्रेन पुरै त्यसरी नै पुरै ब्लर आउट गरिदिन्छ, बाँकीको कुरा चाहिँ ब्लर आउट गरिदिन्छ, सुरु सुरुको मात्र हेरिन्छ क्या दिमागले चाहिँ, है त। सो त्यो कुरा चाहिँ अभोइड गर्नु पर्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ if you already हुन्छ नि, इफ तपाईँलाई अलरेडी नै आउँछ, अलरेडी अन्डरस्ट्यान्ड गर्नुहुन्छ भनेदेखि चाहिँ then yeah, this is gonna be easier for you है त। Okay, so you do that, अनि that is the initials method होइन। अब अर्को पनि I will give you the solution to it पनि होइन। सो इनिसियल्स मेथड चाहिँ अब किन नगर्नु भनेर भनिहालेँ होइन। सो गर्दा नि हुन्छ तपाईँको, if it works for you then do it. त्यसपछि आउँछ हाम्रो हाफ वर्ड है। अब हाफ वर्ड भनेको के हो त? Focus on understanding the question instead of remembering it word by word. ल, यो के भयो त? तपाईँको हाफ वर्ड भयो होइन। अब हाफ वर्ड लेख्दाखेरि चाहिँ के हुने भयो त? जुन त्यो इस्यु थियो हाम्रो यहाँनिर के लेखेको भनेर नबुझ्ने, त्यो इस्यु त हट्यो नि त यतानिर होइन। कज तपाईँले त के गर्नु पर्यो त? अब यसरी एक सर हेरेर नै तपाईँको त्यो अडियो सके बित्तिकै रेकर्डिङ टाइममा सट्ट पेपर उचाल्यो, अनि त्यसपछि सर हेरेर तपाईँले भन्न सक्ने हुन्छ होइन। वेयर एज यो मेथडमा चाहिँ के हुने भयो त? तपाईँको अडियो सकिसकेपछि नि एकचोटि सर हेरेर चाहिँ के लेखेको हो भनेर हेर्नुपर्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग टाइम हुँदैन है। सो यसले चाहिँ त्यो इस्यु चाहिँ हाम्रो सल्भ गरिदियो। तर अब यसमा के इस्यु छ त हेर्नु है। अब यो टेक्निक फाइन्ड गर्नु भनेको छु मैले होइन। सो तपाईँलाई कुन कुन कम्फर्टेबल लाग्छ, मैले त टेक्निक लिस्ट आउट गर्ने हो, तपाईँलाई कुन कम्फर्टेबल लाग्छ त्यो आफूले गर्ने हो है। So you have to experiment. So half word लेख्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ तपाईँको टाइम नभ्याउने भयो के। 4 सेकेन्डमा do you think you can write all of this? A 3 second होइन, अलिकति गाह्रो नै हुन्छ राइट। सो तपाईँले चाहिँ यसरी लेख्यो भनेदेखि चाहिँ अलिकति लामो हुने भयो अनि तपाईँको टाइम नभ्याउने भयो राइट। तर अघि हामीले के भनेको छौँ त? कन्टेन्टमा हाफ मात्रै लेख्ने भनेको छौँ नि त होइन। सो तपाईँलाई त यो त किन चाहियो त, यति त किन लेख्नु पर्यो त? आधा मात्र भने focus on understanding the question instead of remember ए के अरे इन्स्टेड अफ सक्यो, त्यति त हो नि तपाईँले भन्नुपर्ने होइन। यति भएपछि तपाईँको 50% त भइहाल्यो, यति भनेपछि त भयो नि होइन, मोर देन 50% भयो राइट। हो, सो त्यसरी चाहिँ तपाईँले हाफ वर्ड लेख्यो भनेदेखि चाहिँ it's gonna be more helpful जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ तपाईँहरूले चाहिँ त्यो चाहिँ गर्नु होला है त। अनि त्यसपछि I will tell you अरूहरू पनि, but yeah, so this is the major ones, initials method र हाफ वर्ड मेथड भनेको चाहिँ मेजर वान्स हो। सो यसरी नै ट्राई गर्नु होला है त। ल, I hope this is clear है त फर एभ्री वान। ल, सो मैले I'll go back to my slides. Okay, so find your technique. अनि त्यसपछि हेर्नुहोस् है, copy the stress and intonation of the speaker. त्यो मान्छे कसरी बोलिरहेको छ, इन्टोनेसनमा चाहिँ फोकस गर्नु बढी। स्ट्रेस भनेको चाहिँ it is अलिकति कम्प्लेक्स कुरा नै हो स्ट्रेस भनेको चाहिँ। सो इन्टोनेसनमा चाहिँ बढी फोकस गर्नु होला। सो इन्टोनेसन कसरी बोलिरहेको छ त, अरूमा के भन्छ अरे त्यो इन्टोनेसन भनेको चाहिँ हामी लाइक यस्तो फ्लो क्या, लाइक माथि तल माथि तल गरेर बोल्छ नि, हो। सो त्यसरी चाहिँ कसरी चाहिँ बोलिरहेको छ त उसको फ्लो चाहिँ भनेर त्यो चाहिँ कपी गर्नु पर्यो। अनि त्यसपछि अब हेर्नुहोस् है, तपाईँको मैले छ नि अहिले तपाईँहरूलाई हेलो मात्र भन्नु र hello my name is Tenzin, how are you guys doing गरेर इङ्ग्लिस टन्नै बोल्यो अरे होइन। सो कुनमा म बढी फ्लुएन्ट देखिन्छु त? त्यो सेकेन्डवालामा म बढी फ्लुएन्ट देखिन्छु नि त। किन? किनभनेदेखि अब के बोल्यो थाहा छैन, तर इङ्ग्लिस त इङ्ग्लिसै बोल्यो भनेपछि she probably knows English, then she is probably fluent भनेर बुझ्यो राइट। सो तपाईँले धेरै बोल्नु भनेको नै फ्लुएन्सी रहेछ नि त यो केसमा त होइन। सो स्पिकिङ सेक्सनमा चाहिँ कुनै पनि पोइन्ट अफ टाइममा गएर तपाईँ साइलेन्ट हुनु भएन। कन्फिडेन्स हो मेजर थिङ भनेको चाहिँ। सो कन्फिडेन्ट हुनुहोस् होइन, जे कुरा भन्नुहुन्छ कन्फिडेन्टली भन्नु होला है त। रङ नै भन्यो भने डज not matter, रङ भन्यो भने है, रङ भन्यो भने केही पनि हुँदैन। तपाईँले एआईलाई गएर ए मर्डर त राइट हो है, चोर्नुपर्छ है, क्राइमहरू त राम्रो हो, क्राइमहरू त हुनुपर्छ भनेर एआईलाई थाहा हुँदैन क्या, कस थाहा हुँदैन, त्यसले हेर्ने भने इङ्ग्लिस मात्र हो। सो या As long as you're speaking English, तपाईँले रङ नै बोल्नुहोस् तर इङ्ग्लिस बोल्नुहोस्, कन्फिडेन्टली बोल्नुहोस्, ढुक्क स्कोर आउँछ तपाईँको, ढुक्क है त। त्यो याद गर्नु होला। अनि अब तपाईँको अडियो नै हुने भयो तपाईँको 4 सेकेन्डको, राइट? क्वेसन अडियो नै तपाईँको 4 सेकेन्डको हुन्छ, राइट? त्यसबाट पनि तपाईँले आधा मात्र भन्नुभयो भने त 2 सेकेन्ड मात्र भयो, होइन? हाम्रो आन्सर त 2 सेकेन्ड मात्र भयो, त्यो त हामीलाई धेरै छोटो भयो, होइन? एआईलाई जज गर्नको लागि पनि गाह्रो भयो क्या। अब हेलो मात्र भनेको छ, अब यसलाई इङ्ग्लिस आउँछ कि आउँदैन के थाहा, होइन? हो, सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले लास्टमा के थपिदिनु भन्दाखेरि "And I forgot the rest of the sentence", सक्यो कुरा। "And I forgot the rest of the sentence" चाहिँ तपाईँको कसरी हेल्प गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको फ्लुएन्सीमा हेल्प गर्छ। हेर्नुहोस् है, अब now you cannot से कि तपाईँको चाहिँ "Focus on understanding the sentence instead of and I forgot the rest of the sentence", त्यसरी भन्ने होइन। तपाईँलाई के याद छ भनेर त तपाईँलाई अलरेडी थाहा हुन्छ नि त। त्यो अडियो जुन त्यो रेकर्डिङ टाइम छ, त्यो रेकर्डिङ टाइम सुरु हुनुभन्दा अगाडि नै थाहा छ नि त तपाईँलाई त, तपाईँलाई के के वर्डहरू थाहा छ भनेर। तपाईँलाई सेन्टेन्ससम्म याद छ कि इन्स्टेडसम्म याद छ कि रिमेम्बरिङसम्म याद छ, कतिसम्म याद छ भनेर त तपाईँलाई थाहा छ, होइन? So what you do is focus on understanding the sentence instead of "and I forgot the rest of the sentence", त्यसरी जानु पऱ्यो क्या है। सो या त्यसरी नै जानु पर्यो। अब त्यस्तो गरिसकेपछि तपाईँहरूको फेरि कमिङ ब्याक टु the वेबसाइटको कुरा, किनभनेदेखि students are so reliant on website, होइन? मैले भन्छु जहिले पनि, why you guys need a mentor, why you guys need a teacher भन्दाखेरि चाहिँ तपाईँको so that they can guide you, किनभनेदेखि we know how the real test works, real टेस्टको algorithm थाहा हुन्छ र रियल टेस्ट एक्सपिरियन्सेस पनि हुन्छ, so we can tell you कसरी वर्क गर्छ भनेर यताउति कुराहरू सबै, होइन? Alpha PTE, AP Uni, Language Academy, all of those are not 99% sure or even 90% close to the real test क्या। रियल टेस्टको मार्किङ छुट्टै हुन्छ, रियल टेस्टको सफ्टवेयर नै छुट्टै हुन्छ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ I tell most people to just take the classes instead of watching like YouTube videos and stuff, किनभनेदेखि एउटाले के भन्छ, अर्कोले के भन्छ, धेरै रिसोर्सेस भएपछि चाहिँ कन्फ्युज हुन्छ क्या। ओके, सो लास्टमा चाहिँ "and I forgot the rest of the sentence" भनिदिने। अनि त्यो भनिसकेपछि चाहिँ then तपाईँ साइलेन्ट त बस्नु भएन, होइन? त्यसले गर्दाखेरि राम्रो भयो, त्यसले गर्दाखेरि पोजिटिभ भयो फ्लुएन्सीमा। अनि प्लस तपाईँले फ्लुएन्सी ब्रेक नगरिकन "and I forgot the rest of the sentence" भन्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँलाई एक्स्ट्रा बुस्ट पनि गरिदिन्छ फ्लुएन्सीमा है त। सो त्यही हो। अनि तपाईँहरूको यहाँ सो मैले त्यसको कुरा गरिरहेको थिएँ, एल्फा पिटीहरूको कुरा गरिरहेको थिएँ। सो त्यसमा चाहिँ तपाईँको यो स्ट्राटेजी चाहिँ वर्क गर्दैन, किनभनेदेखि उनीहरूले चाहिँ कन्टेन्ट नै माग्छ के, होइन? सो तपाईँले फुल कन्टेन्ट भन्नुहोस् तर स्लो भन्नुहोस्, तपाईँलाई फुल स्कोर दिन्छ। तर तपाईँले कन्टेन्ट हाफ भन्नुहोस् अनि त्यसपछि यो भन्यो भनेदेखि चाहिँ स्कोर दिँदैन क्या। फ्लुएन्सी तपाईँको एकदम राम्रो फ्लुएन्सी भए पनि स्कोर चाहिँ दिँदैन है, किनभनेदेखि उनीहरूले चाहिँ कन्टेन्ट माग्छ कि, right? So that is not how the real test works नि त। रियल टेस्टमा त तपाईँको कन्टेन्ट भनेको कहाँ दिन्छ, फ्लुएन्सी प्रोनाउन्सिएसन भनेको कहाँ स्कोर दिन्छ, यताउति छुट्टै छुट्टै कुरा हुन्छ, होइन? अलिकति कम्प्लेक्स हुन्छ, धेरै कुरा हुन्छ। सो त्यही हो, so that is how it works है। अनि press next immediately after you have completed repeating the sentence. अनि त्यसपछि अर्को भनेको चाहिँ अब प्र्याक्टिस चाहिँ कसरी गर्ने त? तपाईँहरूले प्र्याक्टिस भन्ने बित्तिकै चाहिँ वाट तपाईँको दिमागमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै राम्रो, जुन पनि स्योर, राइट? तर धेरै क्वेसन्स मात्र भनेको प्र्याक्टिस भएन नि त। के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यही रिपिट गर्नु पर्यो के। त्यो क्वेसन जबसम्म तपाईँलाई स्कोर दिँदैन तबसम्म रिपिट गरिदिनुहोस्। कतिसम्म चाहिँ स्कोर नदेला त, होइन? Every time you do the same question, then तपाईँलाई के थाहा हुन्छ त? तपाईँको कुनै पनि सर्ट अफ के भन्छ, what you call it, मिस्टेक्सहरू के के भएको छ भनेर देख्नुहुन्छ। Then next time improve गर्नुहुन्छ, बेटर स्कोर आउँछ। फेरि के मिस्टेक भएछ फेरि हेर्नुहुन्छ, फेरि नेक्स्ट टाइम इम्प्रुभ गर्नुहुन्छ, फेरि राम्रो स्कोर आउँछ, राइट? जतिसम्म स्कोर दिँदैन तबसम्म गरेर बस्नुहोस् क्या, कतिसम्म चाहिँ स्कोर नदेला त, होइन? त्यसो भयो। अनि प्लस तपाईँले चाहिँ जति गर्नुहुन्छ then तपाईँलाई अलिअलि त्यो फमिलियर लाग्न सक्छ नि त। अब यो फोकस अन अन्डरस्ट्यान्डिङ मैले यही क्लासमा, होइन, 5, 6, 7, 10 चोटि कतिचोटि भनिसकेँ। तपाईँले यो स्टेटमेन्ट चाहिँ बाहिरतिर कसैले तपाईँलाई फोकस अन अन्डरस्ट्यान्डिङ सेन्टेन्स भन्ने बित्तिकै तपाईँलाई त यो क्लासको याद आउँछ नि त, यो सेन्टेन्सको याद आउँछ नि त, होइन? तपाईँले यतिचोटि सुनिसक्नुभयो कि यो सेन्टेन्स तपाईँको क्वेसनमा नै आयो भनेदेखि पनि तपाईँलाई अब थाहा भइसक्यो क्या यो क्वेसन। सो त्यसरी चाहिँ फमिलियारिटी चाहिँ हेर्नु पऱ्यो त्यसरी चाहिँ। सो तपाईँ फमिलियर हुनुहुन्छ अनि रियल टेस्टमा पनि सेम क्वेसन आयो भने पनि सजिलो हुने भयो क्या तपाईँहरूलाई है। ल, सो त्यो हेल्पफुल हुन्छ।
अनि what most people think कि तपाईँले चाहिँ त्यही क्वेसनलाई चाहिँ फेरि रिपिट गर्यो भने चाहिँ चिटिङ गरे जस्तो भन्नुहुन्छ क्या। कसरी चिटिङ गरे जस्तो हुन्छ? त्यो क्वेसन याद नै त गर्ने हो नि, याद गर्यो भने त रियल टेस्टमा बेटर हुन्छ, राइट? जतिसम्म करेक्ट आउँदैन तबसम्म गर्ने हो। सो त्यो तपाईँले एउटा क्वेसन गर्यो, then you don't click next क्या, त्यही क्वेसन गर्ने फेरि है। जबसम्म तपाईँलाई राम्रो याद हुँदैन तबसम्म त्यही क्वेसन गर्ने फेरि है त। अनि टिप्ने बेला पनि त्यसरी नै हो, टिप्ने बेला नि सुरुको टाइममा टिप्ने, अनि त्यसपछि अडियो भन्ने, ए मैले इनफ टिपेन जस्तो लाग्यो, फेरि त्यही अडियो बजाउने, फेरि टिप्ने जतिसम्म सकिन्छ। त्यसपछि के हुन्छ, त्यही क्वेसन फेरि क्वेसन रियल टेस्टमा आउँछ। रियल टेस्टमा आइसकेपछि ए यो त मलाई थाहा छ भनेर सर सर भन्यो, त्यसपछि सजिलो हुने भयो। Then आरामले स्कोर आउने भयो तपाईँहरूको है त। ल, त्यही नै हो मेजर भनेको चाहिँ। ओके, ल, let's not talk about this for now, यो होइन आज है त। सो त्यो भयो। अनि त्यसपछि सो रियल टेस्टमा यहाँ सो वेबसाइटमा चाहिँ that does not work है त। सो त्यही नै भन्नु खोजेको हो। Then ल, ओके, सो तपाईँको त्यो रिपिट सेन्टेन्स सँगसँगै पनि आउने भनेको चाहिँ अब अर्को होइन त। सो रिपिट सेन्टेन्स सँगसँगै आउने अर्को भनेको चाहिँ राइट फ्रम डिक्टेसन भयो है। सो राइट फ्रम डिक्टेसनको चाहिँ कुनै कुनै स्ट्राटेजिजहरू छ, त्यो चाहिँ like literally it's like god sent त्योहरू छ क्या तपाईँको, के भन्छ, ट्याक्टिक्सहरू छ जुन चाहिँ कतिजनालाई थाहा नै छैन रहेछ क्या। I thought everyone knew it, but कतिजना थाहा छैन रहेछ। Let's talk about it है त। So number one thing, listening section. So listening सेक्सनमा चाहिँ what you need to know is यसमा आफैले नै टाइम म्यानेजमेन्ट गर्नुपर्छ है। सो यसमा चाहिँ there is no like हुन्छ नि, यति रेकर्डिङ टाइम हुन्छ, यति यो हुन्छ, यति त्यो हुन्छ, यति प्रिपरेसन टाइम हुन्छ, यति रेकर्डिङ टाइम हुन्छ, त्यस्तो त्यस्तो हुँदैन क्या तपाईँको है त। सो त्यो एकैचोटि 45 मिनट्स दिन्छ, अनि त्यसपछि आफूले नै सबै सल्भ गर्नुपर्छ है। अब यसको मेजर टास्कहरू भनेको 8वटा टास्कहरू छ है लिसनिङ सेक्सनभित्र। अनि what you need to know is again तपाईँको सबै टास्कहरू इम्पोर्टेन्ट छैन है त। सो जुन यो एस्ट्रिक्स दिएछु नि मैले, यो स्टार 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 गरेको छु नि, हो, सो यो चारवटा टास्क मात्र इम्पोर्टेन्ट छ है। अनि यो बाँकीको जुन टास्कहरू छ नि, यिनीहरू त तपाईँको स्कोर टोटल गऱ्यो भने 10 मार्क्स पनि पुग्दैन क्या। यो चारवटा टास्कको टोटल स्कोर गऱ्यो भने 10 मार्क्स पनि कन्ट्रिब्युट गरेको छैन है। सो त्यही कारणले गर्दाखेरि चाहिँ not that important है त। सो सुरुमा चाहिँ यिनीहरू चाहिँ फोकस गर्नु पऱ्यो क्या तपाईँले है। ओके, ल त्यो भयो। ल, आजको लागि चाहिँ राइट फ्रम डिक्टेसन गरौँ ल। सो राइट फ्रम डिक्टेसनमा चाहिँ तपाईँको मेन कुरा चाहिँ किन चाहिँ रङ हुन्छ त भन्दाखेरि टाइम नपुगेर। At the end of the day time नै हो सबै कुरा है। सो तपाईँले चाहिँ अगाडि अगाडि चाहिँ नचाहिने नचाहिने टास्क भने नि अघि मैले त्यो चारवटा, तिनीहरूमा चाहिँ बढी टाइम स्पेन्ड गर्छ। त्यही हो क्या, पिटीले त्यही घुमाउनु खोजेको हो क्या तपाईँलाई। स्कोर नदिने टास्कमा चाहिँ टाइम स्पेन्ड गरेर के फाइदा तपाईँको? त्यहाँ 10 मिनट स्पेन्ड गरे पनि स्कोर आउने होइन, अनि तपाईँले करेक्टै गरे पनि स्कोर आउने होइन, रङ नै गरे पनि सेम नै हो, राइट नै गरे पनि सेम नै हो। वान स्कोरले तपाईँलाई धेरै खासै अफेक्ट गर्दैन होइन। सो तपाईँलाई 90 नै स्कोर गर्ने भए पनि यस्तो टास्कहरूले तपाईँलाई अफेक्ट गर्दैन क्या है। त्यो भयो। अनि त्यसपछि सो राइट फ्रम डिक्टेसन भनेको सेम एज रिपिट सेन्टेन्स नै हो। सो लिसनिङ सेक्सनको मोस्ट टास्क भनेको सेम एज लिसनिङ सेक्सन हो। अनि तपाईँको किन तपाईँको लिसनिङमा स्कोर नआएको भन्दाखेरि पनि मोस्ट प्रब्लली तपाईँको राइटिङको राइट फ्रम डिक्टेसनको छुटेको थियो होला most definitely. Okay, so number of question चाहिँ 3 to 4 वटा आउँछ। सो टाइम भ्याएन, अनि त्यसपछि राइट फ्रम डिक्टेसनको छुट्यो। एउटा पनि क्वेसन छुट्यो भनेदेखि एकदम क्रिटिकल हुन्छ हेर्नुहोस्, because तपाईँको एउटा क्वेसन के भन्छ भने तपाईँको टोटल स्कोर यसले कन्ट्रिब्युट गर्ने भने त्यस्तै 50को अराउन्डमा स्कोर कन्ट्रिब्युट गरेर हुन्छ। 3 to 4 वटा मात्र क्वेसन भइसकेपछि अब डिभाइड गर्नुहोस् त्यसलाई, 50 डिभाइडेड बाई 4 गर्नुहोस् त ल, कति स्कोर आउँछ। सो एउटा एउटा क्वेसन एकदम इम्पोर्टेन्ट छ क्या, एउटा एउटा क्वेसनले नै यसको तपाईँलाई 12 स्कोर त्यस्तो यस्तो दिइराखेको हुन्छ भनेदेखि तपाईँको त्यो बाँकीको चारवटाले चाहिँ यति धेरै स्कोर दिन्छ त? दिँदैन। सो एउटा क्वेसन नै त्यो तिनीहरू सबैको बराबर छ क्या, तिनीहरूभन्दा पनि बढी स्कोर दिइराखेको छ त्यो चारवटा टास्कभन्दा पनि बढी है। सो राइट फ्रम डिक्टेसन त छुट्याउनु नै भएन, तपाईँले लास्टमा राइट फ्रम डिक्टेसनको लागि भनेर टाइम छुट्याउनु नै पर्ने हुन्छ है। सो तपाईँलाई कति टाइम चाहिँ चाहिन सक्छ त, तपाईँको रेगुलरली तपाईँले कसरी प्र्याक्टिस गर्नुहुन्छ त्यो अनुसारले टाइम छुट्याउने हो, राइट? सो कति के भनेर चाहिँ त्यो आफूले नै हेर्नु होला है त। अनि preparation time, so every single अडियोको अगाडि तपाईँको प्रिपरेसन टाइम हुन्छ। सो प्रिपरेसन टाइम चाहिँ तपाईँको त्यस्तै 6 to 7 सेकेन्ड्सको हुने भयो। अनि त्यसपछि हुन्छ तपाईँको audio, so audio 3 to 5 सेकेन्ड्सको हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ तपाईँको सेन्टेन्स भने हुन्छ 5 to 15 words, which is थोरै then repeat sentence है। So it is way easier than repeat sentence के। अनि all you have to do is type the sentence in the box. So त्यो बक्समा सेन्टेन्स टाइप गर्ने मात्र हो। अनि त्यसपछि लिसनिङ र राइटिङ सेक्सनलाई स्कोर कन्ट्रिब्युट गर्छ यसले है त, because you have to write. Okay. You will hear a sentence, type the sentence in the box below exactly as you hear it. Write as much of the sentence as you can. You will hear the sentence only once. So यतानिर अब फेरि मैले के भने प्रम्प्टमा फोकस गर्नु जहिले पनि भनेको छु होइन। सो तपाईँको चाहिँ यता के भनेको छ त, write as much of the sentence as you can. त्यो सेन्टेन्सको जति धेरै लेख्न सकिन्छ त्यति धेरै लेख्ने है। अनि यो अडियो भयो, अनि त्यसपछि यहाँ राइट गर्नको लागि यता ठाउँ छ। अनि कट कपी पेस्ट अप्सन त हामीलाई खासै चाहिँदैन, कट कपी पेस्ट अप्सन हामीलाई खासै चाहिँदैन। अनि त्यसपछि टोटल वर्ड काउन्ट छ, त्यो पनि हामीलाई चाहिँदैन है त। मार्किङ फ्याक्टर्स वर्डको मार्क हुन्छ। सो तपाईँले 10वटा वर्डबाट तपाईँले there is no 50%, 100%, 70% छैन यसमा, वर्डको अनुसारले हुन्छ। तपाईँको यदि त्यो सेन्टेन्समा 10वटा वर्ड छ अरे फर इक्जाम्पल, अनि तपाईँले 6वटा लेख्नुभयो, then 6 भयो, 7वटा लेख्नुभयो, 7 आउट अफ 10, त्यसरी स्कोर आउने भयो है। ल, अनि त्यसपछि स्ट्राटेजिजहरू। सो सुरुमा चाहिँ write it down in your note. Writing down the sentence in your note is the easy way to do this task होइन। So but if you are a fast typer then you can start typing पनि, तर doesn't matter how fast of a typer you are, चुपो लागेर त्यहाँनिर नोटमा लेख्ने पहिला सुरु, त्यसपछि मात्र टाइप गर्ने है। किनभनेदेखि टाइप गर्दाखेरि तपाईँको मिस्टेक भइहाल्यो भनेदेखि पनि तपाईँको फोकस सबै त्यहाँ जान्छ नि त, right? Listen to the words carefully and watch out for spelling, capital and small letters, अनि singular or plural words. So singular स्पेलिङहरू हेर्नु पर्यो। सो स्पेलिङ मिस्टेक्सहरू हुन सक्छ। अनि त्यसपछि तपाईँको स्पेलिङमा पनि तपाईँको के हुन्छ भन्दाखेरि होमोफोन्स भन्ने कुरा आउँछ क्या फेरि त्यसमा पनि है त। So I talk about what homophones. Okay, ल होमोफोन्स भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली those words जुन चाहिँ तपाईँको completely different meaning, completely different spelling and सबै कम्प्लिटली डिफ्रेन्ट, तर तपाईँको प्रोनाउन्सिएसन चाहिँ सेम क्या। जस्तै कि तपाईँको डिइडब्ल्यू ड्यु र डियुई ड्यु, टिओओ टू र टिडब्लुओ टू र टिओ टू है। अनि त्यसपछि तपाईँको अरू के हुनसक्छ त, ल इक्जाम्पल्स दिनु त मलाई। डब्लुआरआइटिई राइट लेख्ने राइट, आरआइजिएसटी राइट, अनि डब्लुआरआइजिएसटी राइट, the right ब्रदर्सको राइट भयो होइन। So all of those are your homophones होइन। सो होमोफोन्सहरू त्यसरी हेर्नु पर्यो, because होमोफोन्सहरूले बिगारिदिन सक्छ, तर there is a way around it as well. Capital and small letter. So capital चाहिँ तपाईँको beginning of the sentence capital हुनु पर्यो, अनि त्यसपछि बाँकी सबै चाहिँ स्मलमा हुनु पर्यो है। अनि क्यापिटल अर्को भनेको प्रपर नाउनहरू क्यापिटल हुनु पर्यो, आई भनेको छ भने क्यापिटल हुनु पर्यो, अनि अब्रिभिएसन्सहरू क्यापिटल हुनु पर्यो। अनि सिङ्गुलर र प्लुरल वर्ड, सिङ्गुलर भने हो कि प्लुरल भने हो त्यो पनि हेर्नु पर्यो। अनि write down as many words as possible from the audio. So जति धेरै सकिन्छ त्यति धेरै लेख्ने हो। अनि होमोफोन्स भनेको त मैले भनिहालेँ, राइट? अब भइरहेछ। Okay, so let's take a look here है त। Okay, so write from dictation होइन। सो तपाईँको चाहिँ यतानिर अब now I will show you the tactics real quick है त। ल प्रेडिक्सन क्वेसन्सहरू गर्नु होला है मेनली चाहिँ। सो यतानिर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ
The gallery's leadership expressed warm gratitude to
ल I'm just gonna copy it from here है त। This is the thing that he said होइन, के भनेको हो त, यही भनेको होइन, यो सेन्टेन्स भनेको। सो now यसमा चाहिँ तपाईँहरूले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब फर्स्टको हेर्नुहोस् है, the one rule that you need to know is तपाईँको चाहिँ एउटा मात्र फुल स्टप हुनसक्छ, अनि लास्टको वर्ड त्यही हुनुपर्छ, लास्टको वर्ड लास्टमै हुनुपर्छ, फर्स्टको वर्ड फर्स्टमा नै हुनुपर्छ। यदि छैन तपाईँको यो द चाहिँ तपाईँले बिचतिर लेख्यो भनेदेखि द क्यापिटलमा हुन्छ त हुँदैन, टी त सानोमा हुन्छ। त्यो भइसकेपछि तपाईँको त्यो एआईले रङ भनिदिन्छ क्या, किनभनेदेखि तपाईँको टी चाहिँ क्यापिटलमा हुनुपर्छ क्या रियल टेस्टमा चाहिँ, बुझ्नुभयो? सो यता दिन्छ तपाईँको स्कोरहरू दिन्छ, तर रियल टेस्टमा चाहिँ तपाईँलाई स्कोर दिँदैन है। यसरी गर्नुभयो, यो तपाईँले दहरू बिचतिर राख्यो, डोनरहरू बिचतिर राख्यो नि, because डोनरसँग फुल स्टप नै जोडेर आउनुपर्छ, द भने क्यापिटल नै हुनुपर्छ है त। फर्स्टको फर्स्टमै, लास्टको लास्टमै, भित्रको डज not matter, जे गर्यो जस्तो गर्यो पनि डज not matter है त। सो ल यतानिर राखिदिउँ, ल यो भएन। तपाईँको लिडरसिप अरू के हुनसक्छ त, ल अननोन ग्यालरिज र ग्यालरिज हो, यो जस्तो लाग्यो कि तपाईँलाई? सो यो जस्तो लाग्यो कि यो जस्तो लाग्यो, अर ग्यालरी मात्र भने जस्तो लाग्यो, राइट? सो के के कन्फ्युजन छ त, त्यो चाहिँ हाल्नु पर्यो। अनि त्यसपछि तपाईँको a and the as and are यस्तो यस्तोहरू चाहिँ छुटिराखेको हुन्छ क्या मोस्ट कमनली, होइन? आर चाहिँ खासै छुटिँदैन, जे होस् यिनीहरू चाहिँ तपाईँको मोस्ट कमनली छुटिराखेको हुन्छ। इभन त हामीले फुल नै याद गरे पनि योहरू चाहिँ मोस्ट कमनली छुटिराखेको हुन्छ। सो यिनीहरू चाहिँ तपाईँले यसै यसै हालिदिँदाखेरि पनि केही फरक परेन है त। एक्सप्रेस भन्यो कि एक्सप्रेस मात्र भन्यो त, राइट? सो यसरी हुने भयो। एन्ड then ल त्यसरी चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ रङ हो तिनीहरू चाहिँ तपाईँको के भन्छ अरे आफैले नै यसरी हटाइदिन्छ, अनि जुन जुन करेक्ट हो आफैले नै टिप्छ के। सो मेन फोकस भनेको नै के हो त? वर्ड्सहरू हो, होइन? वर्ड्सहरू चाहिँ कतिको टिप्नु भयो भन्ने हो क्या यसमा चाहिँ, रादर देन the मिल्ने ग्रामर सामर केही हेर्ने होइन यसमा। बुझेको हो राइट फ्रम डिक्टेसन? आजको क्लास बुझेको हो? Say yes, yes, no, no. Yes, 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 yes. Okay, ल मैले भनिरहेको छु है, फेरि पनि रिपिट सेन्टेन्सको don't trust the के भन्छ अरे उस वेबसाइट ट्रस्ट गर्ने होइन है रिपिट सेन्टेन्समा। बिचमा चाहिँ बुझेन भने जे हाल्दा नि हुन्छ। बिचमा लाइक यो यता बिचमा भन्नुभएको रिपिट कुनकोमा? वर्ड लिमिटमा? वर्ड लिमिट छैन डिक्टेसनमा, वर्ड लिमिट छैन, तर तपाईँले चाहिँ मन परी लाइक बिचमा या जे हाल्दाखेरि पनि हुन्छ। तर तपाईँले के भन्छ अब वर्ड लिमिट छैन अभियसली होइन, तपाईँले यतानिर फेरि जे मन लाग्यो त्यही म थपेको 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 पनि त गर्नु भएन नि त, किनभनेदेखि तपाईँसँग लिमिटेड टाइम हुने भयो होइन। सो वर्ड लिमिट भएन, टाइम चाहिँ अलिकति लिमिटेड हुन्छ। सो त्यही कारणले गर्दाखेरि पनि। Thank you so much. Negative marking छैन यसमा, नेगेटिभ मार्किङ छैन। क्यापिटल लेटर फर्स्टको क्यापिटल हुनु पर्यो। अनि त्यसपछि यदि तपाईँको प्रपर नाउनहरू छ यता भनौँ न तपाईँको युएसए भनेको छ, नेपाल भनेको छ, सो यसरी प्रपर नाउनहरू भयो, ल विपिन भनेको छ, ल यसरी चाहिँ तपाईँको क्यापिटल हुनु पर्यो के, यसरी चाहिँ बिच बिचमा, नभएदेखि बाँकी सबै स्मलमा हुन्छ। अरू केही? जतिवटा वर्ड थप्न नि पायो, तर थपेको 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 चाहिँ नगर्नुहोस्। जुन जुन कन्फ्युजिङ लाग्छ त्योहरू चाहिँ थप्नुहोस्। Yes, yes, I'll share today's file. Smart एकाडेमीबाट पाउनुहुन्छ तपाईँहरूले है। ल अनि मैले अघि नै तपाईँहरूलाई लिङ्क पठाएको थिएँ नि, लिङ्क हेर्नु होला है। देख्नुभयो कि भएन लिङ्क? ल I'll send it again. Okay, watch this. A oh no, के हो, डिरेक्ट मेसेज पो गयो, वेट। ल so this is the link. Okay, ल यो हेर्नु होला है यो भिडियो, अनि त्यसले चाहिँ तपाईँलाई ब्रेकिङ डाउन the सिलेबल्समा अझै हेल्प गर्छ। ल okay then, thank you very much for joining today. अनि त्यसपछि भोलि चाहिँ छैन ल क्लास, भोलि चाहिँ छैन क्लास। सो तपाईँको सिधै अब हामी पर्सि भेटौँला। So today Saturday, Sunday, Monday भेटौँला हामी है त अब। ओके ल, thank you very much everyone for joining. अनि I will see you guys on Sunday and have a great rest of your day. Bye bye.